आदरणीय दर्शकहरू, कार्यक्रम बिजटकमा स्वागत छ। म विनोद विश्वकर्मा। हामी विभिन्न व्यवसायका विषयमा कुराकानी गर्ने गर्छौँ र नेपालमा के कस्ता प्रविधिहरू भित्रिरहेका छन्, व्यवसाय कतिको राम्रो भइरहेको छ, यी विषयमा कुराकानी गर्ने गर्छौँ। आज हामीसँग हुनुहुन्छ टोटल म्याक्स पावरका प्रोपराइटर अविनाश जाजोदिया। कार्यक्रममा स्वागत छ यहाँलाई।
Thanks.
के हो यो तपाईँको टोटल म्याक्स पावर भनेको?
हामीहरू यो नयाँ प्रोडक्ट लन्च गरेका छौँ अहिले। यो यस सम्बन्ध यो चाहिँ तपाईँको इन्जिनबाट जुन अनबर्न्ड फ्युल भनौँ अनि एक्स्ट्रा पावर दिनेले गर्दा चाहिँ तपाईँको माइलेज बढाउने डिभाइस मेनली र पल्युसन घटाउने डिभाइस भयो हाम्रो। आजको डेटमा काठमाडौँको कन्टेक्समा भन्यो भने तपाईँको any day pollution every day rise भइरहेछ। अनि त्यसले गर्दा चाहिँ तपाईँको यसले गर्दा टेन्टेटिभली जुन भेहिकलबाट हुने पल्युसन हो, त्यो चाहिँ तपाईँको 80% रिड्युस गर्ने हो मेनली।
कसरी घट्छ पोल्युसन?
आज हामीहरू पर्सेन्टेज वाइज कुरा गऱ्यो भने तपाईँको इन्जिनमा जति हामी पेट्रोल सप्लाई गर्छु, त्यसबाट 80% मात्रै पेट्रोल युज अप हुन्छ। तपाईँको 20% चाहिँ तपाईँको इन्जिनमै बसिरहन्छ, त्यो चाहिँ in the form of carbon हुन्छ मेनली। हाम्रो डिभाइसबाट हाइड्रोजन ग्यास उत्पादन भई तपाईँको यो इन्जिनमा सप्लाई गर्ने हो। त्यो एयर फिल्टर होस पाइपको थ्रुबाट, हाम्रो डाइरेक्ट कनेक्सन इन्जिनमा हुँदैन। फेरि एयर फिल्टर होस पाइपबाट कनेक्सन गरेर तपाईँको हाइड्रोजन ग्यास हामी दिन्छु। त्यसले गर्दा चाहिँ तपाईँको जुन 20% अनबर्न्ड फ्युल छ इनसाइड इन्जिन, त्यो चाहिँ क्लियर गरेर तपाईँको पिकअप र माइलेज बढाउने। अब कार्बन भनेको आजको डेटमा मेनली कार्बन भनेको जुन छ पल्युटिङ डिभाइस, पल्युसनमा हेऱ्यो भने carbon is the main part जसले गर्दा चाहिँ तपाईँको यो पल्युसन गर्या हुन्छ या भइरहेको हुन्छ। त्यो रिड्युस गर्यो भने तपाईँको पल्युसन कम्प्लिटली डिजल्भ हुने हो त्यसमा।
कसरी काम गर्छ त्यसले?
तपाईँको ग्यास जुन उत्पादन गर्छ, जस्तो आजको डेटमा if we से तपाईँको हाइड्रोजन ग्यास जुन छ, त्यो चाहिँ हाइली कम्बस्टेबल ग्यास हो, तपाईँको इमिडिएट आग लाग्ने पदार्थै भनौँ। त्यसले गर्दा चाहिँ जुन कम्बसन गर्छ इन्जिनभित्र, जुन पिस्टनबाट जुन कम्बसन, जुन प्रेसर क्रिएट भएर जुन कम्बसन गर्छ, त्यसले गर्दा चाहिँ साइडमा पहिला कार्बन डिपोजिट हुन्थ्यो। यसले गर्दा चाहिँ त्यो कम्बसनलाई अलिकता ठुलो गर्ने हो मेनली।
यातायातका जुनसुकै साधनमा राख्दा हुन्छ कि के छ निश्चित? कुनै
यातायातमा जुनसुकै साधन होस्, तपाईँको पेट्रोल, डिजल तपाईँको सबैमा राख्न पायो। प्लस एक्स्ट्रा एडभान्टेज भनेको हाम्रो इन्जिनहरू, जस्तो यो जेनेरेटरको इन्जिनहरू, त्यसमा पनि युज गर्न पाए यो प्रोडक्ट चाहिँ।
त्यो प्रोडक्ट
यातायात मात्रै होइन, तपाईँको anything and everything that consumes fuel,
फ्युलबाट चल्ने
हजुर, केही पनि कुनै पनि डिभाइसमा यो राख्न पाउँछ हामी।
कस्तो छ त्यो चिज?
तपाईँको बाइकको लागि भनेको किट यति ठुलो मात्रै हो। यो चाहिँ तपाईँको गाडीको, सरी, बाइकको सिट पछाडि, सिटभित्र या तपाईँको साडी स्ट्यान्ड जुन पछाडि हुन्छ या अगाडि लेग गार्ड हुन्छ, त्यसमा चाहिँ हामी राखेर तपाईँको यो पाइपबाट चाहिँ एयर फिल्टर होस पाइपमा चाहिँ कनेक्सन दिएर हाइड्रोजन ग्यास फाल्न सकिन्छ। बाइकको लागि भनेको सानो किट छ अलिकता, जबकि गाडीको लागि अलिकता ठुलो छ। त्योभन्दा ठुलो अलि बसको लागि हुन्छ। जस्तो त्यसमा चाहिँ जुन हाम्रो ट्याङ्क जुन छ, त्यसको क्यापासिटी बढ्दै जान्छ र जुन यसको इलेक्ट्रोलाइसिस गर्ने जुन प्रोडक्ट, जुन प्लेट्स युज हुन्छ, त्यो चाहिँ बढ्दै जान्छ। त्यसले गर्दा चाहिँ तपाईँको त्यो किट ठुलो हुने कारण त्यो हो मेनली।
अब यसरी हेर्दाखेरि यो व्यापारका निम्ति मात्रै हो अथवा नाफा कमाउनलाई मात्र हो भन्ने पनि होला नि।
सर, त्यो चाहिँ हामी पनि एक तरिकाले सोच्यो भने भन्न सकिन्छौँ, बट तपाईँको at the end of the day जुन रिपोर्ट्सहरू हामीहरू ग्यादर गरेका छु, त्यो रिपोर्ट बापत हेर्नुभयो भने यसले गर्दा चाहिँ जुन कार्बन मोनोअक्साइड गाडीबाट मेनली निस्किने, त्यसले गर्दा ठुलो कन्टेक्समा भन्दै यसलाई ओजोन लेयर समेत डिस्ट्रोय भइरहेछ, जसले गर्दा हार्मफुल युभी रेज अनि इन्फ्रारेड रेजहरू जुन सनको छ, त्यो चाहिँ डाइरेक्टली आज डाइरेक्ट अर्थमा एन्ट्री भइरहेछ। त्यो चाहिँ कार्बन मोनोअक्साइडलाई रिड्युस गर्ने को रिपोर्ट्स तकाद हामीसँग छ। आज ड्यु टु सम रिजन्स यहाँबाट भएको छैन, बट इन्टरनेसनली अक्लेम प्रोडक्ट। त्यसमा चाहिँ तपाईँको इन्टरनेसनली दुई तिन अर्गनाइजेसनबाट अलरेडी रिपोर्ट पाएका छौँ हामी। त्यसमा चाहिँ लाइक लगाउन पहिला let's say 1.04% कार्बन मोनोअक्साइड थियो भने लगाएको 10 दिनभित्रभित्र 0.10% एन्ड 21 डेजभित्र it became like तपाईँको 0.01%मा रिड्युस भयो। आज 0.01% भनेको मिनिमम भयो, त्योभन्दा रिड्युस गर्न मिल्दैन कुनै पनि प्रोडक्टलाई। सो कार्बन मोनोअक्साइडको मात्रै टर्म्समा म भन्दैछु त्यो चाहिँ।
भनेपछि यसले जो जो कस्टमरहरू छन्, यसको युज गर्नेहरू जो जो छन्, तिनले यसलाई युज गर्दाखेरि, यो तपाईँको प्रोडक्टलाई युज गर्दाखेरि त्यसले प्रकृतिलाई पनि शुद्ध बनाउँछ,
हजुर, शुद्ध गरिरहेछ। Very true.
यातायातका साधनहरूमा यसको प्रयोग हुन्छ र जुनसुकै पेट्रोल डिजेल जेबाट चल्ने जुनसुकै साधनहरू छन् त्यहाँ प्रयोग गर्न मिल्छ।
त्यस मिल्छ। तपाईँको हामीहरू बाइकहरूमा जुन कार्बोरेटर सिस्टम भेहिकलहरू छ अहिले पनि नेपालमा, त्यसमा हामीहरू टेस्ट गरेका छु। आज एक वर्षदेखि हामी पहिला टेस्टै गऱ्यो यो प्रोडक्ट, आज इमिडिएटली ल्याएर मार्केटमा लन्च गरे होइन। तपाईँको पहिला ल्याएर सबै चेक गरेपछि मात्रै हामी गऱ्यौँ यसमा। आज भन्नुहुन्छ भने तपाईँको मिनिमम 20% ग्यारेन्टी पनि हामी दिन्छु कि तपाईँको माइलेज बढेन भने या 15 दिनमा असन्तुष्टि भयो भने हामीहरू रिफन्डै लिन्छु। तपाईँको प्रोडक्ट रिफन्ड लिएर पैसा एज it is हामीहरू रिफन्ड गरिदिन्छु क्लाइन्टलाई।
सुरुमा प्रयोग कहाँ गर्नुभयो यसको?
यो हाम्रो अर्गनाइजेसनभित्रैको जुन मेरो पर्सनल गाडीहरू छ, बाइकहरू छ, तिनीहरूमा मात्रै टेस्ट गरेर त्यसपछि जेनेरेटरहरू, साथीहरूको जेनेरेटरहरूमा लाएर टेस्ट गरेर मात्रै अगाडि बढ्यौँ यसमा।
कहाँ कहाँ छ यो प्रयोग भएको ठाउँ?
एक सेन्समा भन्नुभयो भने तपाईँको आज दरबार मार्गको क्युआरटी डिभिजन जुन छ, दरबार मार्गको पुलिस स्टेसनमा जुन क्युआरटी डिभिजन छ, त्यसको 4वटा बाइकमा हामीहरू अलरेडी टेस्ट गरेर सक्सेसफुल टेस्टिङ गरिसकेका छु। हाम्रो ब्रोसरमा पनि त्यसको पनि राखेको छु, जुन कि तपाईँको दरबार मार्गको एउटा बाइकलाई हामी लिएर कतिसम्म फाइदा पुर्याएको थियो, त्यो चाहिँ एउटा रिपोर्टै हामी क्रिएट गरेर लिएको छु नेपाल रिसर्च एन्ड डेभलपमेन्ट सेन्टरबाट त्यसको।
यसको भनेपछि जताकतैबाट पनि राम्रो कुरा चाहिँ आइरहेछ।
हजुर, आज यो प्रविधि भनेको तपाईँको नासाबाट अप्रुभड प्रविधि हो। फेरि तपाईँको नासा भयो, तपाईँको California State University, Department of Energy and Department of Transportation USA को दुइटै डिपार्टमेन्टहरूबाट अप्रुभ टेक्नोलोजी हो यो। हामीहरू थर्ड कन्ट्रीभन्दा पनि यो इन्डिया या नेपालमै लिएर आउने कारण त्यो हो कि it's more economical. त्यसमा चाहिँ एक तरिकाले हेर्नुभयो भने थर्ड कन्ट्रीको प्रोडक्ट चाहिँ अलिकता एक्सपेन्सिभ छ, यसमै इन्डियाबाट ल्याउँदै बेला it's a little economical.
कतिको महँगो छ यो?
बाइकको लागि हामीहरू 5,000 राखेको छु, that includes an installation, अनि त्योसँगै 1 लिटर पानी हामी यससँगै दिन्छौँ, जुन केमिकलाइज वाटर हामी भन्छौँ, त्यो चाहिँ यससँगै आउँछ। त्यसबाट चाहिँ तपाईँको टेन्टेटिभली पिरियड भनेको 12 to 13 refills हुन्छ, एकचोटिमा 80 ml refill हुने हो यसमा। सो 12 to 13 refills भनेको over period of 1 year minimum चल्नु पर्ने हो त्यो।
उपभोक्ताले कहाँ पाउँछन् यो? सबै ठाउँमा उपलब्ध छ?
यो हामी अहिले बढ्दैछौँ त्यसमा। सो सुन तपाईँको धेरै नजिकैको वर्कसप्सहरूमा त हुन्छ, बट अहिले चाहिँ करेन्ट पोजिसनमा भन्दै बेला यो त्रिपुरेश्वरमा जयन्ती ओइल स्टोर्समा अभाइलेबल छ, अनि दुई तिनतिर अरू कुरा हुँदैछ। आउटसाइड नेपाल भनेको जनकपुरमा पनि हामी कुरा गर्दैछु, वीरगन्जमा पनि कुरा गर्दैछु, पोखरामा पनि कुरा गर्दैछु, आउटसाइड काठमाडौँ सरी भन्दै बेला तपाईँको जनकपुर, पोखरा, वीरगन्जहरूतिर पनि कुरा गर्दैछु, अनि इनसाइड काठमाडौँमा पनि लाइक जति वर्कसप्सहरू छ सबैलाई टार्गेट गरेर हामी सबैतिर पुग्दैछौँ। त्यसको लागि
मार्केटमा के छ प्रतिक्रिया, के छ यसको?
एकचोटिको लागि मान्छेहरूको यही थिङ्किङ छ कि अलिकता महँगो भयो भनेर, बट त्यो बुझाउँदै होला कि आज तपाईँको बाइक 40 किलोमिटर पर डे चल्छ भने आज नेपालको कन्टेक्स्टमा कुनै पनि बाइक 30-32 भन्दा बढी माइलेज हतपते दिँदैन। सो त्यो कन्टेक्स्टमा भन्दै होला तपाईँको 3 महिनादेखि 4 महिनाभित्रमा तपाईँको 20%बाटै क्यालकुलेट गऱ्यो भने 3 महिनादेखि 4 महिनाको बिचमा तपाईँको यसको रिफन्ड एक तरिकाले भन्यो भने आउने हो, किनभने जति पेट्रोल तपाईँ
मेरो गाडी यत्तिकै पनि चलिरहेको छ, त्यसमा 5-6 हजार अझ बढी खर्च गरेर किन चलाउनु, भइहाल्यो भन्ने मानसिकता पनि छ नि।
छ, पर तपाईँको दुईवटा कारण छ। आज तपाईँ 5-6 हजार एक्स्ट्रा खर्च गरेर तपाईँ इफ महिनाभरिमा तपाईँ 2000 रुपियाँ जति रिड्युस गर्न सक्नुभयो भने आफ्नो पेट्रोलको कन्जम्सन, आज ठिकै छ, 5,000 तपाईँ खर्च गर्नुभयो, 2.5 महिना 3 महिनामा तपाईँको त्यसको किटको एक तरिकाले पैसा रिफन्ड आयो, पर त्यसपछि जुन एक्स्ट्रा सेभिङ छ, जुन त्यसपछि आउँछ, त्यो त एक्स्ट्रा सेभिङ भयो। इङ्ग्लिस प्रोभर्बै भनौँ हामी, "A penny saved is a penny earned." त्यही हिसाबले हामी कन्टेक्समा हेर्नुभयो भने तपाईँको एक्स्ट्रा पे गरेर पनि तपाईँको जुन बेला सेभिङ गरिराख्नु भएको छ, त्यसले गर्दा चाहिँ धेरै इजी हुन्छ मेनली। प्लस
इन्धनको खपतले गर्दाखेरि अहिले जुन 5,000 कसैले खर्च गरेको छ भने इन्धनको खपतले गर्दाखेरि त्यो इन्धनबाट पनि यता आपूर्ति हुन्छ भन्ने नै हो।
ग्यारेन्टीडै हुन्छ त्यो चाहिँ तपाईँको। हामी इनफ्याक्ट त्यसैले बाइकहरूमा हामी टेस्ट गरेरै बताउँछु कि कति पर्सेन्टदेखि कति पर्सेन्टको बिचमा तपाईँको माइलेज रिभ्यू भयो भनेर। मेनली भन्यो भने तपाईँको आज हामीहरू टेस्ट गर्दै होला, एउटा सानो माइलेज टेस्टिङ बोटल हामी लिएर आएछौँ, त्यसबाट माइलेज टेस्ट गर्छु। किट हाल्न पहिला, किट हालेपछि कतिको माइलेज बढ्यो भनेर पनि देखाउँछु हामी त्यसमा। सो त्यसले गर्दा अहिले जुन हामीहरूले पाएको छु, तपाईँको बुलेटमा हामी युज गरेर ट्राई गरिसक्यो, डिस्कभरमा गरिसकेँ, एक्सिडी जुन पहिला आउँथ्यो त्यसमा युज गरिसकेँ, साइनमा गरेको छु हामी, युनिकर्नमा गरेको छु। 10-15वटा बाइकमा टेस्ट गर्दै बेला हामीहरूले जुन एक्स्ट्रा जुन पाएको छौँ, त्यो हिसाबले 20देखि 70%सम्म सेभिङ पाएको छु।
होइन, यसको त नराम्रो पनि छ, यो नराख्दा पनि हुन्छ भनेका पनि छन् कि?
सर, नराम्रो अहिलेसम्म लाइक आज वर्ल्डभरिमै यसले टेस्टिङ गरेको it's been almost 5 years न। तपाईँको 5 वर्षभित्र अहिलेसम्म जुन नराम्रो भनेको कन्टेक्स्ट कहीँबाट पनि आएको छैन। आज तपाईँ भन्नुहुन्छ भने हन्डाको गाडीहरू छ, टोयोटाको गाडीहरू छ, यिनीहरू आफ्नो फुल्ली हाइड्रोजन बेस्ड गाडीहरू प्रड्युस गर्दैछ। हामीहरू जुन अलरेडी जुन आइसक्यो नेपालमा, जुन तपाईँको फुल्ली हाइड्रोजन बेस्ड नेपालमा आउन अहिले पनि 5देखि 10 वर्ष लाग्छ, किनभने त्यसको लागि पहिला इन्फ्रास्ट्रक्चर डेभलप हुनु पऱ्यो, फुल हाइड्रोजन बेस्ड पम्प्सहरू क्रिएट गर्नुपर्छ, त्यसपछि तपाईँको अगाडि बढ्न सकिन्छ। त्यसमा चाहिँ भन्नुहुन्छ भने तपाईँको हामीहरू यो प्रडक्टको थ्रुबाट हाइड्रोजन अन डिमान्ड गरेर त्यो इन्जिनलाई अलिकता सहुलियत मात्रै दिइरहेको छु। तपाईँको रनिङ पेट्रोलमै छ, पर इन्जिनबाट चाहिँ जुन हाइड्रोजन ग्यास छ, त्यो हाइली कम्बस्टेबल हुनाले गर्दा चाहिँ तपाईँको बर्न पनि धेरै छिटो हुन्छ। त्यसले गर्दा यो डिभाइसले गर्दा चाहिँ हामीहरू हाइड्रोजन अन डिमान्ड भनेको तपाईँको ग्यास चाहिँ ओन्ली गाडी अन भएपछि मात्रै बन्ने, त्यसले गर्दा चाहिँ सेफ्टी प्रिकसन्स पनि छ।
यो प्रयोग नगर्दा, अन नगर्नुभन्दा पहिले नै बन्थ्यो ग्यास?
हजुर? होइन, बन्दैन। हामीहरू त्यही टेक्नोलोजी युज गरेका छौँ यसमा। जुन कनेक्सन हामी गर्छौँ तपाईँको बाइक या गाडीमा, त्यो तपाईँको अन गरेपछि मात्रै, साँचो इन्सर्ट भएपछि मात्रै चल्ने हो, पहिला चल्दैन तपाईँको।
भनेपछि अब जसले जे जे प्रयोग गर्दै आएका छन्, अझ बढी इन्धन खपत गर्नको निम्ति, वातावरण प्रदूषण सन्तुलित राख्नको निम्ति यो युज गर्न पर्यो।
युज यस, प्लस एक्स्ट्रा एडभान्टेज भनेको जस्तो तपाईँको एउटा पिकअप पनि बढ्छ बाइकहरूमा। जसको पुरानो बाइक भइसक्यो, तिनीहरूको एक तरिकाले हेर्नुभयो भने इन्जिन चाहिँ कार्बन डिपोजिट हुनाले गर्दा चाहिँ इन्जिन जाम हुँदै जान्छ, त्यसले गर्दा पिकअप पनि बिग्रिन्छ। त यो प्रोडक्टले गर्दा चाहिँ त्यो सफा गरिदिने मेन हो, अनि त्यसले गर्दा पिकअप पनि बढ्यो। आज भोलिको जुन कलेज स्टुडेन्टहरू छ, उनीहरूले पनि they prefer more of pickup than any other product. तपाईँको उनीहरू बाइक चढ्ने कारण त्यो हुन्छ कि 220 250 सिसीको बाइक चढौँ भनेर, अलि छिटो कुदोस् या पिकअप बढोस् भनेर, अलि साउन्ड पनि आओस्।
अलि छिटै कुदोस् होइन?
त्यो सबै चाहिँ यो डिभाइसबाट तपाईँ ग्यारेन्टी दिन सक्छु कि पिकअप चाहिँ इन्क्रिज हुन्छै हुन्छ भेहिकलमा।
प्रतिक्रिया आएको छ त्यस्तो राम्रो रहेछ भनेर त्यस्तो प्रतिक्रिया आएको छ तपाईँहरूका?
सर, थुप्रै छ। हाम्रो फेसबुक पेजै छ टोटल म्याक्स पावर भनेरै, त्यसमा पनि हेर्नुभयो भने आज तपाईँको एटलिस्ट लाइक 5-6 जुन टेस्टिङ गरेपछि जुन 5-6 जना जुन सन्तुष्ट हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया त्यसमा छ। लाइक अब रिसेन्ट एउटा प्रब्लम भनेको तपाईँको यसको एउटा डिभाइसमा सानो वाटर लिकेज भएको थियो हाम्रो डिभाइसमा। त्यसले गर्दा चाहिँ उहाँ आएर एकपल्ट लाइक रिपेयर, यो वारेन्टी 6 मन्थ्सको पनि छ हाम्रो, त्यसले गर्दा चाहिँ त्यहीँ छोडेर जानुभयो कि के प्रब्लम छ हेर्नु पऱ्यो भनेर। सो 2 दिन आफ्नो बाइक चलाउँदै होला, लाइक हामीले 2 दिन लागेको थियो त्यस उहाँले एड्रेस गर्नको लागि। सो त्यो 2 दिन चलाउँदै होला, he was like कि पिकअपै बाइकमा नभएको कारणले चाहिँ चलाउनै मन लागेको थिएन, जबकि उहाँको कन्टिन्युस भनेको रनिङ भनेको आज 60-70 किलोमिटर डेली हुन्छ।
हाम्रो चित्त बुझेको छ, यो प्रोडक्ट राम्रो छ भनेर पनि प्रतिक्रिया आएको छ।
टेन्टेटिभली छ सर, हाम्रो फेसबुक पेजमै छ इनफ्याक्ट।
अनि तपाईँहरूलाई कहिलेकाहीँ यो नराम्रो पनि छ, यो व्यापारका निम्ति मात्रै हो, जसले पनि यसै भन्छन् भन्ने हो नि, आफ्नो प्रोडक्ट बिकाउनको निम्ति सबैले भन्ने गर्छन् नि होइन?
सर त्यो चाहिँ धेरै आएको छ त्यो।
त्यो भनाइको साटो अथवा त्यो भनाइलाई पर सार्दै यही प्रोडक्ट राम्रो भन्ने आधार चाहिँ के भन्ने हो?
सर हेर्नुभयो भने एकतर्फले भन्नुभयो भने तपाईँको लगाउन अगाडि चाहिँ यो प्रतिक्रिया आइरहन्छ, लगाउन अगाडि यो प्रतिक्रिया भइरहन्छ कि यो प्रोडक्ट चाहिँ मात्रै मार्केटिङ पर्पस हो, यस्तो हुन सक्दैन, तपाईँको भयो भने पहिल्यै गाडीमा किन इन्स्टल भएर आउँदैन भनेर पनि क्वेसन्स उठिरहन्छ हामीलाई। सो तिनीहरूको हेऱ्यो भने लाइक एकपल्ट इन्स्टल गरेपछि जस्तो हामी कति टाइम हुन्छ कि ठिकै छ तपाईँ you pay after you are satisfied भनेर पनि हामी क्लज राख्छौँ कति टाइम। जस्तो तपाईँको इमिडिएट चलाउन बित्तिकै तपाईँले थाहा पाइहाल्छ, सेटिस्फ्याक्सन लेभल पनि थाहा पाउनुहुन्छ।
यदि त्यस्तो राम्रै कुरा हो भने त गाडी बन्दै त्यसैमा जडान भएर पनि आउनु पर्थ्यो भन्ने पनि हो नि होइन?
सर त्यसैले म इक्जाम्पल दिने कारण त्यही थियो, टोयोटाको होन्डाको जुन गाडी छ, टोयोटाको मिराई भनेर गाडी छ, त्यसमा चाहिँ तपाईँको फुल्ली हाइड्रोजन बेस्ड गाडी गरेर आइरहेछ। तिनीहरू फसिल फ्युल युज गर्दैन, अब पेट्रोल डिजल यिनीहरू युज गर्दैन, त्यो फुल्ली हाइड्रोजन बेस्ड भयो। जबकि हामी जुन अलरेडी आइसकेको जुन मार्केटमा छ, कुनै पनि गाडी म्यानुफ्याक्चरर्सबाट आउने गाडी बिकेपछि उनीहरू हतपतै त्यो गर्दैन। यो टेक्नोलोजी भनेको आज 5 इयर्स मात्रै भएको छ आएको वर्ल्डभरिमै, अनि त्यसले गर्दा चाहिँ उनीहरू पनि रिसर्च गर्दैछ अनि फुल्ली हाइड्रोजन बेस्ड गाडी बनाउने कारण त्यही थियो उनीहरूको।
हस्, महत्त्वपूर्ण समयका निम्ति यहाँलाई धन्यवाद।
Thank you sir.
आदरणीय दर्शकहरू, आजको बिजटकमा हामीले टोटल म्याक्स पावर कम्पनीका प्रोप्राइटर अविनाश जाजोदियासँग कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजलाई बिजटकबाट बिदा दिनुहोस्। नमस्कार।